हस्बेन्ड चाहिँ कहाँ हुनुहुन्छ, श्रीमान चाहिँ?
घरमै हुनुहुन्छ।
ल ए फोटो होइन।
आउनु म के गर्नु त तपाईँलाई?
4 महिना कम्प्लिटको यो चाहिँ ज्वरो आइगयो भने ए ज्वरोको दबाई है त।
हाम्रो छोरा त अघि रुयो नि त, होइन? रुनु पनि।
यो ठाउँमा आइदिनु होला र तपाईँहरूले हल्का खाजा गरिदिनु होला। टक्क यस्तो दामी गाउँको बाटो यो पिच धमाधम हुने कार्य जारी भइरहेछ है।
कति ठुलो होइन?
Hello, welcome back to my new vlog. So तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको भ्लग चाहिँ मैले घरबाटै सुरु गरेँ, तर कहाँसम्मको भन्दाखेरि घरदेखि छर्रो खोलामा नानीले सुई लाउँदै यतासम्म हामी आजको यात्रा, त्यही भएर हामी आएको। आज म, बुढी अनि छोरा अनि हामी आएको यहाँसम्म। त्यही अब आज के हुन्छ, अब यहाँबाट चाहिँ हामी हल्का नास्ता खाएर फर्किनेछौँ। तपाईँ पनि जति पनि यो भ्लग हेर्दै हुनुहुन्छ भने यो ठाउँमा आइदिनु, खाजा खाइदिनु होला। जतिले हेर्दै हुनुहुन्छ यो मेरो च्यानललाई, यो मिनी भ्लगलाई सो दिनुहुन्छ, जो जो नयाँ हुनुहुन्छ माया गरिदिनु होला भन्न चाहेँ। त लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नभुल्नु होला है त साथीहरू, यो भन्न चाहेँ। हामी अहिले कुसीटारमा छौँ, नानीलाई सुई लाउनु ल्याएको है। त्यही भएर एकछिन वेटिङमा बसिरहेको पो है हो।
धोका।
यता नदेखाउनु, नानी देखाउनु।
हाम्रो छोरा त अघि रुयो नि त, होइन? रुनु पनि म्या म्या गर्दै रुनु भयो त नि। के गरेको हौ? आउनु म के गर्नु त तपाईँलाई?
आइया भो,
आया भयो अरे।
आइया भो अरे, आइया भो भन्दैछ।
मन दुखाएको। त्यही खुट्टा चलाउँदो रहेछ साह्रै।
हामी यहाँ आएको छौँ छोरालाई सुई लाउनलाई। रनिङ 4 महिना रनिङको सुई, 4 महिनाको सुई लाउनलाई आएको। अनि अहिले अब नानीको सुई पनि भइसक्यो होइन। बाबु नानी यहीँ छ होइन, मम्मी त्यहाँ छ, नानी बाबु। अनि म चाहिँ यहाँ बसिरहेको, किनकि एकछिन वेटिङ गर्नुपर्ने भयो। सुई लगाएको पनि आधी घन्टा लगाइसकेपछि आधी घन्टा बस्नुपर्छ अरे होइन, त्यही भएर आधी घन्टा यहाँ बस्दै गरेको। अब एकछिनपछि चाहिँ हामी फेरि आफ्नै गन्तव्यतर्फ जानेछौँ। उसको आमा त्यहाँ हल्का रहेछ, बुढी त्यहाँ, नानी बाबु यहाँ। के भयो बाबु छोरा? आइया भयो, आइया भयो मेरो छोरालाई। मुख चाहिँ के बनाएको अनि? दिदी ठिक छ नि?
ठिकै छ त।
ए दिदीको घर चाहिँ कहाँ पो? यहीँ होइन?
यही हो, तर म चाहिँ माइत आएको हो।
ए माइत घर चाहिँ कहाँ हो दिदीको? जानुभएको चाहिँ?
मेरो खेदुवा हो।
खेदुवा?
हजुर।
खेदुवा भनेको कता पो?
बोलेको बनाउनु भएको त।
निकै टाढो भयो है खेदुवा भनेको त।
हजुर, टाढै हो।
ए माइत चाहिँ कहाँ, यहीँ हो?
माइत यहीँ।
यहाँ हो यो घरमा? ए कहिले फर्किनु हुने?
फर्किनु त माघ अन्तिमतिर होला।
ए निकै टाढो होला है घर पुग्ने, कति लाग्छ यहाँबाट?
यहाँबाट त्यही लगभग 4 घन्टा लाग्छ।
ए अनि हस्बेन्ड चाहिँ कहाँ हुनुहुन्छ, श्रीमान चाहिँ?
घरमै हुनुहुन्छ।
ए घरमै। ए हामी पनि सुई लाउन आएको नानीलाई। अब
हजुरहरू चाहिँ कहाँ पर्नु?
हाम्रो यहीँ पर दुम्रे।
दुम्रेबाट।
हजुर, त्यहाँबाट आएको। अनि यहाँ सुई लाउन नानीलाई, अनि एकछिन अब बसेको।
बाबु चाहिँ कहिले?
बाबु पुग्यो 4 महिना, अहिले 4मा रनिङ।
जोगिनै गाह्रो पर्छ नि।
हो, चिसोमा जोगिनै गाह्रो। भरे भेट्नेछौँ है त साथीहरू। जति पनि तपाईँहरूले मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने सेयर, लाइक, सब्सक्राइब गर्नु नभुल्नुहोला। हाम्रो सर मिस पनि आउँदै हुनुहुन्छ।
लाइभ पो भ्लग?
हजुर, भ्लग लाइभ यसो गर्दै बसेको नि। ठ्याक्क सर मिस जानुभयो है। अब हामी पछि उतै भेट्नुपर्ने छ। यामिनको कार्ड है यो चाहिँ। ल राख, 4 महिनाको खोप भइसक्यो। ल अनि यो चाहिँ ज्वरो आइगयो भने होइन, नानीको यो चाहिँ खोकी, ए ज्वरोको दबाई है त।
कतै ज्वरो आइगयो भने यो दबाई दिने। राख ल त सर, अब हामी पनि जान्छौँ होला है। हुन्छ। अब भइसक्यो नानीको पनि क्लियर। बाबु ठ्याक्कै नानीको सुई पनि भइसक्यो। सुई लगाइसकेर हामी चाहिँ कहाँसम्म भने हामी एकदम छरुवासम्म जाने प्लान भयो हाम्रो। त्यो भएर चाहिँ हामी अब जाँदैछौँ। अहिले बाटोको यात्रामा छौँ है। ट्याक्कै गाउँको बाटो हो यो। गाउँको बाटो पनि यस्तो पिच बनाइसकेको छ। अहिले छरुवासम्मको यात्रा हो। अहिले हामी जाँदैछौँ। यहाँ म भएँ होइन, म बाइकमा छु। अनि पछाडि नानी अनि बुढी पनि छ यता पछाडि होइन।
हामी चाहिँ कस्तो राम्रो सिनमा आउँछ त।
ल है साथीहरू, यो चाहिँ रगुवा खोला है।
मिनट त लाग्छ होला यो खोला तर्नु कि 2-3 मिनट लाग्छ।
1 मिनट। मेसिन पनि त्यहाँ खोलामै रहेछ।
त्यहाँ मान्छेहरूले टिकटक बनाउँदैछ।
ल है साथीहरू, यो चाहिँ रगुवाको खोला, पानी ठुलो छ। आमामामामा, ओ हो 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 हो, खोलाको पानी ठुलो रहेछ हौ, खोला ठुलो। Welcome to Chaubise मुर्कुटेको यो गेट आइपुग्यौँ हामी है। मुर्कुटे डाँडाको हो यो मुर्कुटेको गेट। यहाँ घरहरू पनि छ, सानो सानो घरहरू बनाएको छ टक्क है। यहाँ आउनु होला है साथीहरू, तपाईँहरू यहाँ पनि घुम्न। यो चाहिँ सदाम टार है। अहिले बाइकको यात्रामा छौँ हामी, बाइक राइड गरिरहेको छु है। त्यो भएर चाहिँ यहाँ तपाईँलाई यो भ्यूहरू सब देखाऊँ भनेको, त्यो देखाउनु पनि अलिक सकिरहेको छुइनँ। अब धानहरू उठिसक्यो। कमर नदीको किनारे किनारमा चाहिँ अब रोड काबेली रोड। यहाँ नानीहरू, यहाँ फ्यामिली बुढीहरू अनि बच्चा पनि छ। तर यहाँ एकदम चिसो चिसो रहेछ है, घाम पनि गइसकेको छ। चिसो चिसो ठाउँ छ है यहाँ चाहिँ। छरुवामै भेट्यौँ है हामी। ल
साथीहरू, हामी चाहिँ सदम आइपुग्यौँ अहिले।
यो फलामे टार छरुवा खोला नदी हो। अनि
ल है साथीहरू, अहिले चाहिँ हामी छरुवा खोला आइपुग्यौँ। लडाउनु चाहिँ पाएन है साथीहरू। ल यहाँ त मलाई लडाउनुहुन्छ ल, म त झर्छु। बरु अघि यस्तो उ यतातिर
यताबाट जानु पर्थ्यो होला है।
घुराउनु न।
ठ्याक्कै छरुवा खोलामा आइपुग्यौँ अहिले। अब हामी पुग्ने हो यहाँ पारी हो, अब पुग्ने हो त्यो हो होइन। अनि त्यहीँ बसेर हामी चाहिँ अब खाजा खान्छौँ। अनि त्यसपछि त्यहाँ अलिकति घुम्ने ठाउँ छ, कम्पनीहरू छ, कम्पनीहरू त्यहाँतिर हामी ठ्याक्कै जान्छौँ। अनि त्यहाँ घुमघाम गरेर चाहिँ हामी फर्किन्छौँ है। कम्पनी उ तल देख्न सक्नुहुन्छ, ऊ गाडीहरू बसिरहेको छ, टिपरहरू छ त्यहाँ है, मेसिनहरू छ, त्यो कम्पनी हो। अनि हामी चाहिँ ठ्याक्कै खोला अहिले देख्नुभयो है, यो यही है। अहिले चाहिँ हिउँदो भयो, सानो घटेर सानो भइसकेको छ तपाईँको है। यहाँ पुल बन्दैछ, यो पुलको हो, त्यहीँ छ। यहाँ दुईवटा पिलर भइसक्यो। अब यता पर पनि तिनवटा रेडी भइसक्यो। अब यहाँ चाहिँ अब पुलको पिलर चाहिँ भइसकेको छ है। है त साथीहरू, ठुलो छ खोला, तपाईँहरू हेर्नु सक्नुहुन्छ, एकदम ठुलो छ, हेर्नु सक्नुहुन्छ है यो खोलाको भ्यू है त। ल अब ठिकै छ, अब हामी अहिले पर पुगेर भेट्नुपर्छ है त साथीहरू। ऊ एउटा बाइक आउँदैछ है। अब खोला कसरी टार्ने होला? ला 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 टार्यो, दाजु हुनुहुँदो रहेछ, एकदम टाढा गयो। टार्नु सकिन्छ दाजु खोला? टार्नु सकिन्छ? अप्ठ्यारो छैन त्यहाँ? ए पल्लो चाहिँ? ए आमामा छरो, ए त्यो के नाउ खोला भन्छ है। कहाँबाट आउनुभएको तपाईँ?
घरमै लगेर बनाइदिनु।
छरुवा खोला छ यतातिर, यो कम्पनी सबै कम्पनी हो यहाँ तल आएको छ है। अनि यो चाहिँ कम्पनी हो। हामी एउटा सानो कामले चाहिँ आएको, त्यो काम चाहिँ नहुने भयो, अब हामी फर्केको। जतिजनाले हेर्दै हुनुहुन्छ सेयर लाइक त्यसपछि सब्सक्राइब गरिदिनु नभुल्नु होला है त। ओह अन्डामा कति हो? ल बनाइदिनु नि त नि। तिमी नि खाने होइन चाउमिन? हाफ प्लेट चाउमिन बनाइदिनु, अनि यहाँ एक ठाउँ चटपटे बनाइदिनु न अलिक थोरै। अन्डा त हाल्नै पर्ने, हाफ बोइल गरिदिनु ल।
चाउमिनमा पो अन्डा हालेर भनिदिनु।
साथीहरू अहिले ठ्याक्कै यो छरुवा खोलाको एउटा होटलमा पुग्यौँ। ठ्याक्कै अब यहाँ चाहिँ हामी खाजा नास्ता हल्का चाहिँ गर्नु पऱ्यो, पेट पूजा त गर्नै पऱ्यो।
एकदम भोक लागेको अवस्था छ, त्यो भएर हामी यहाँ खाजा खानु आँटेको।
तपाईँको भुँडी त ठुलो छ त, कसरी भोक लाग्छ?
अब त्यसपछि यहाँबाट आफ्नो गन्तव्यतिर फर्किनेछौँ है त। तपाईँहरू जति पनि हुनुहुन्छ, यो ठाउँ के हंसमरङ होइन? ए यो हंसमरङ, छरुवा खोला हंसमरङ। म त फलामेटार भनेको होइन रहेछ नि, अझै पर होइन फलामेटार?
खोला पारी अनि तपाईँहरू गएर आउनु।
ए त्यो पारिलो फलामेटार, यो चाहिँ हंसमरङ होइन?
यो खोलादेखि त फलामेटार, यता हंसमरङ।
ए फलामेटार छरुवा खोलाको नजिक त्यता छरुवा छ।
बोधे 5 चौकी
यहाँ चाहिँ एउटा आन्टीको होटल होइन, टक्क लगाएर अब के के खान्छौँ हामी तपाईँहरू देखाउने छौँ। हंसमरङमा छौँ हामी है, हंसमरङको होटलमा। होटलको नाम के पो छ हौ आन्टी?
त्रिपेनी चोक
त्रिवेणी चोक होटल होइन त?
किराना पसल।
त्रिवेणी चोक किराना पसल होटल खाजा घर। हामी यो त्रिवेणी चोक खाजा घरमा छौँ। सुतिराख्नु भएको छ मेरो बाबु होइन? आमा आमा छोरा चाहिँ यहाँ सुतिरहेछ।
ए।
अहिले बिहान 5-6वटा बेचेँ, त्यति मेरो बिहे सिद्धिएको कुरा त।
सबैजना को को हुनुहुन्छ यो च्यानल को कोले हेर्नुहुन्छ है, उहै हो हाम्रो साउनी आन्टी। उहाँको दोकानमा सबैजना आएर खाइदिनु होला है। यो चाहिँ ठ्याक्कै हंसमरङ छरुवा खोलाको नजिक त्रिवेणी चोक।
त्रिपेनी चोक
यहाँ चाहिँ तपाईँहरू जति पनि यो मेरो मिनी भ्लग हेर्दै हुनुहुन्छ यो ठाउँमा आइदिनु होला र तपाईँहरूले हल्का खाजा गरिदिनु होला, खाजा नास्ता गरिदिनु, हाम्रो आन्टीको बिकाइदिनु है, होइन त आन्टी?
जान्छ। अनि के गर्नु, अनि काम दियो, अनि फेरि
खाजा खाएको चटपटे खाँदैछ बुढीले चाहिँ। म चाहिँ अन्डा टक्क यस्तो दामी मिठो छ कि भाँडाकुँडा ल ल ए फोटो होइन होइन, फोटोमा त केही हुँदैन हौ, भिडियोमा त हाल्दैन।
यही नानी।
भेट्ने दाइहरू पनि आउनुभएको रहेछ बिचरा है, कति टाढाबाट आउनुभएको रहेछ उहाँहरू, भोजपुरबाट आउनुभएको रहेछ। यहाँ भाँडाहरू देख्नुहुन्छ, पुरा भाँडाहरू यहाँ लिएर आउनुभएको छ। अनि उहाँहरूसँग गफ पनि भयो निकै बेर है, निकै बेर गफ भयो उहाँ दाजुहरूसँग, मजाले दुःखको कुराहरू सुनाउनु भयो। भाँडा यहीँ छ होइन, टक्कै यहाँ। अनि भन्नुभयो है हामी भोजपुरबाट आएको, यहाँबाट चाहिँ कहाँमाथि पास्तर मावा फेदिमसम्म पुग्छौँ हामी, यासोकसम्म पुग्छौँ भन्दै हुनुहुन्थ्यो। दुःख लाग्यो अलिकति है, यस्तो दुःख गरेर पनि पुग्दैन, के गर्नु। भोजपुरबाट आउनुभएको रहेछ उहाँहरू दाजुहरू। यस्तै हो जिन्दगी, कतिलाई दुःख लेखेको छ, कतिलाई सुख लेखेको छ, के त अनि बादी नास्ता खाजा नास्ता पनि भइसक्यो। अनि फर्किँदै हेरेको अब आफ्नो गन्तव्यतिर। यता घर पनि यता हामी घुमिसक्यौँ होइन, सदामटार, यता कुशेटार, सदामटार, छरुवा खोला, फलामेटार, यो के अरे हंसमरङ, फलामेटार सबै घुमेर पनि अनि हामी चाहिँ खाना नास्ता खाएर पनि फर्केको है त। साथीहरू जति पनि जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्दै रहनु होला। गन्तव्यतर्फ हामी फर्केको है त। हाई ल सबैलाई पनि हामी घर आइसक्यौँ है त। अहिले त यति नै। Hi guys, hi guys, okay, bye bye, see you. आजको भ्लग यति नै।